नमस्कार साथीहरू, जति पनि यस मारुगोतो अनलाइन क्लास GMC YouTube च्यानलमा जोडिनुभएका साथीहरूलाई म यस युट्युब च्यानलको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज चाहिँ हजुरहरूलाई जुन लकी ड्र पर्यो, जापान फाउन्डेसनले गरेको लकी ड्रमा तपाईँले नाम निकालिसक्नु भएको छ भने यस पछाडिको प्रोसेसका लागि तपाईँले कुमारी ब्याङ्कमा गएर 2500 बुझाएर आफ्नो एउटा भौचर लिनुहोला, जहाँ चाहिँ तपाईँको नाम सुरक्षित हुनेछ। अनि त्यस पछाडि तपाईँ एक्जाम दिनका लागि योग्य हुनुहुनेछ। र अब तपाईँले अब सम्पूर्ण प्रक्रिया पुरा गरिसक्नुभयो। अब जिएफटीमा चाहिँ कस्तो मोडलको क्वेसन आउँछ भन्ने कुरा चाहिँ तपाईँले जानकारी राख्नुहुन पनि म अनुरोध गर्दै र कस्ता क्वेसन आउँछ भनेर मोडल क्वेसनको बारेमा चाहिँ म तपाईँलाई यहाँ जानकारी दिन गइरहेको छु। एउटा टेस्ट छ, म त्यो टेस्ट लिन चाहन्छु। यहाँनिर हेर्नु है त, यहाँ जस्तै अब नाम लेख्नु होला है त, टेस्टमा तपाईँको नाम लेख्नु है त। यहाँनिर जस्तै मैले राम लेख्दै है त, राम। अब म टेस्ट स्टार्ट गर्न चाहन्छु। हेर्नु है त, चारवटा क्याटेगोरी हुन्छ है त। जिएफटीमा चारवटा क्याटेगोरीमा क्वेसन आउने हुन्छ। तपाईँको एउटा जापानिज स्क्रिप्ट र भोकाबुलरी आउने भयो एउटा, अनि अर्को चाहिँ एउटा चाहिँ यहाँनिर छ जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरी। त्यस्तै गरी अब तपाईँ कन्भर्सेसन र ग्रामरमा कतिको तपाईँलाई जान्नुहुन्छ त्यसमा पनि एउटा त्योबाट पनि आउँछ क्वेसन। अनि त्यस पछाडि लिसनिङ, अनि त्यस पछाडि रिडिङ है त। चारवटा सेक्सनमा क्वेसन आउने गर्छ है त। अब मैले स्टार्ट गरेँ है त। अब तपाईँले पछि एक्जाममा पनि यसरी नै चुज गर्ने हो है त। यहाँ हेर्नुहोस् त, यो ब्राकेटमा भएको मान्छे चाहिँ को हो भनेर यहाँनिर अप्सन छान्ने देख्छ है। जस्तै चिची, अनि अर्को अप्सन छ हाहा, आनी, आने। यो बुवा हो कि मम्मी हो कि दिदी हो कि दाइ हो भनेर यो मान्छे चाहिँ को हो भनेर चिन्नुपर्ने हुन्छ है। जस्तै अब मैले एउटा लाएँ त, अप्सनमा लगाइदिएँ चिची भनेर। नेक्स्ट क्वेसन आयो। त्यसै गरी अर्को हेर्नु त, यो के को चित्र होला हेर्नु त, हिकोकी हो, देन्स्या हो, होइन नि, यो चाहिँ बासु हो भनेदेखि बासु लाउने यसरी। अब यहाँ हेर्नु त, यो पिक्चरमा यहाँनिर पिक्चर, यो पिक्चर हेर्नु त, यो के भएको होला यसलाई? जाडो, गर्मी, न्यानो, शीतल। जाडो भए जस्तो छ हेर्नु त, लुगा लाउँदा पनि जाडो भने यहाँनिर क्लिक गरिदिने है त। अब त्यसै गरी यो एउटा कलर दिएको छ, कुन कलर हो, यो कलर यसरी चुज गर्नु है त तपाईँले। अब यो वराइमास, ओकोरिमास, नाकिमास यसरी चुज गर्दै जानु है त साथीहरू। हामी अहिले कुन सेक्सनमा छौँ भन्दाखेरि जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरी वानमा छौँ है त। जस्तै साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ वानमा छौँ है हामी। चारवटा सेक्सन हुन्छ, त्यसको पनि चारवटा सेक्सन हुन्छ यहाँनिर, त्यसको पनि हामी पहिलो सेक्सनमा छौँ। यहाँनिर एक देखाइरहेको छु, यहाँनिर यहाँ छौँ है त साथीहरू हामी। अब त्यसै गरी अब यो के होला, रेजोको फ्रिजै होला है त। अब तपाईँहरूले चाहिँ कतिले चाहिँ यत्तिकै स्किप गरिदिनुहुन्छ, कन्टिन्यू गरिदिनुहुन्न, अनि तपाईँको आफूले जानेर पनि जानिसकेको कुराहरूलाई पनि यत्तिकै स्किप गरिदिनु भयो भने तपाईँको नम्बर काउन्ट हुँदैन र फेल हुने चान्स। मैले त सबै गरेको थिएँ, कसरी फेल भएँ भन्ने कति विद्यार्थीहरूले जिज्ञासा राख्नुभएको हुन्छ। त्यसको एउटा कारण भनेको पनि यही हो है त। अब सबमिट गरिदिउँ। त्यसै गरी अब हाम्रो जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरी 2 भनेर माथि दिएको छ, तर हामीले यसरी लेख्नुपर्ने चाहिँ हुँदैन है साथीहरू। जस्तै खान्जी आउँछ, खान्जीको पनि मुनिबाट अप्सन हुन्छ यसरी लेख्ने। यो के को खान्जी होला, निको हो, मासु खान्जी है। यसरी नै यो खान्जीहरू पनि यसरी खान्जी पनि आउँछ, तर हामीले लेख्नु चाहिँ पर्दैन है साथीहरू। तिनवटा अप्सन हुन्छ है त। यसरी तिनवटा अप्सनहरू चाहिँ आउँछ है त साथी। अहिले चाहिँ यहाँनिर हामीलाई जानकारी होस् भनेर दिएको रहेछ यी दाइगाको, आतामाहरूको, चिउमनहरूको खान्जी चाहिँ यसरी खान्जी दिएको हुन्छ, तर पछि चाहिँ हाम्रो अप्सन आउँछ है साथी। देख्नु हुँदैछ, हेर्नुहोला। त्यसै गरी अब मैले तपाईँले आफैले प्र्याक्टिस गर्नु है त, मैले सबमिट गरिदिएँ है त। अब यसरी अर्को पढ्ने आउँछ है, पढ्ने अनि कुन अप्सन चाहिँ ठिक हुन्छ त्यही राख्ने है त। यहाँ हेर्नु त, वातासी नो हेया नि वा बेद्दो गा आरिमास, मेरो कोठामा चाहिँ बेड छ। एयाकोन मो आरिमास, एयर कन्डिसनर पनि छ। हेर्नु है त, तेरेबी वा आरिमासेन, टेलिभिजन चाहिँ आरिमासेन छैन। अब इनुगा पिक्चर खुलेन है साथी, एकैछिन है साथी। अब यहाँ हेर्नु है त, इनुगा के हुन्छ, फेरि यहाँ सुरु भयो है त। फेरि साथीहरू अलिकति समस्या भयो, म नेक्स्ट नेक्स्ट गर्दै गएँ, अघि एकचोटि भइसकेको छ, नेक्स्ट गर्दै गएँ। यहाँ छौँ है हामी। इनु कुकुर छ कि छैन यहाँ पिक्चरमा हेर्नु त, यहाँनिर यहाँ हेर्नु त पिक्चरमा कुकुर छ नि, यहाँनिर। इनु चाहिँ छ कि छैन, छ भनेदेखि अब यो लिभिङ थिङ कि नन लिभिङ थिङ भन्ने कुरा आउँछ है त। यो लिभिङ थिङ भएको कारणले यो चाहिँ इमासेन र आरिमास, ए इमास अथवा आरिमास, आरिमास भनौँ भने नन लिभिङ थिङ, लिभिङ थिङमा इमास, त्यही भएर एन्सर चाहिँ इमास हुन्छ है त साथी हो। अब हामी नेक्स्ट गरौँ है त, इमास लाएर नेक्स्ट। हामी कुन सेक्सनमा आइसक्यौँ, कन्भर्सेसन र अब चाहिँ हामी ग्रामरको सेक्सनमा छौँ है त। अब चाहिँ हामी कन्भर्सेसन र ग्रामर सेक्सनमा आएको छौँ है त। अब यहाँ हेर्नुहोस् त, तानाखा र किमुसानको छ है त। अब कुन चाहिँ एन्सर हुन्छ, सुतेकिन खाबान देश न, राम्रो झोला छ है, आरिगातो गोजाइमास, धन्यवाद। सेन्स्यु निहोन्दे, अब के हुन्छ, सेन्स्यु भनेको चाहिँ गएको हप्ता, राइस्यु भनेको चाहिँ राई चाहिँ आउँदो, सेन भनेको गएको हप्ता जापानबाट के हुन्छ, किनेको हुन्छ है, खाई मासिता। यसरी तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। यो चाहिँ जिएफटीमा आउने मोडल क्वेसन, साथसाथै हाम्रो जुन मारुगोतो बुक छ, मारुगोतो एलिमेन्ट्री 2 को पनि A1 र A2 हुन्छ, त्यस बुकको चाहिँ त्यो बुक र जिएफटीमा आउने क्वेसनहरूको चाहिँ मिक्स गरेर यहाँनिर एउटा क्विज दिएको छ, क्विज जस्तो। यो तपाईँले क्विज खेल्न सक्नुहुन्छ, म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु यसको लिङ्क, तपाईँले पनि हेर्नु होला है त साथीहरू। जिएफटीमा प्राय गरी चाहिँ मारुगोतो बुकबाटै आउने, 60-70% चाहिँ मारुगोतो बुकबाटै आउने गरेको अहिलेसम्मको इतिहास छ है त। नेक्स्ट गर्दै हामी अझै ग्रामर र कन्भर्सेसनमै छौँ है त। नोदा सानो ओसिगोतो वा नान देशका, ओदाजीको चाहिँ नोदाजीको चाहिँ काम चाहिँ के हो, खाइस्यान देश कुरुमानो खाइस्यादे सौदेश भनेपछि नोदाजीले के गर्नुहुन्छ भनेपछि अहिले काम गर्दैछु गाडीको कम्पनीमा भन्नु पर्यो है त। हातारा किमास हातारा कोतो देश हाताराको हाताराइतेमास, हाताराइतेमास है त, हाताराइतेमास लाउनु होला है त साथीहरू। अब त्यसपछि फेरि नेक्स्ट गरौँ है त। अब यहाँनिर पनि यो कन्भर्सेसन सेक्सनमै छौँ अझै पनि हामीहरू, हेर्नु है त कन्भर्सेसन सेक्सनमै। राइस्यु सातो सानो ओतान्जोबी पार्टी वा दोको देशका, आउँदो हप्ताको सातौजीको चाहिँ तान्जोबीको बर्थडे पार्टी चाहिँ कहाँ हुन्छ? दोको दे सिमासका कहाँ गर्ने हो? इतारिया रेउरिनो रेस्टुरेन्ट गा इतो ओमैमास, इतारियानो रेउरिनो रेस्टुरेन्ट गा इतो ओमैमास। मलाई इटालियन परिकारको रेस्टुरेन्ट चाहिँ राम्रो छ जस्तो लाग्छ, मेरो विचारमा ठिक छ जस्तो लाग्छ, आफ्नो विचार दिएछ होइन। इतारिया रेउरी देशका, इटालियाको खानेकुराको हो। ए सातौसान इतारिया रेउरीगा के हुन्छ? तो इत्तेमासिता ज्यासौ सिमास्यो सुकिदेश सुकिदेसिता सुकिदातो ए सातौसान रे रेउरीगा सुकिदाता सुकिदातो ओमैमास, ए सुकिदातो इत्तेमास भन्नुहुन्थ्यो है त। ल नेक्स्ट गरौँ। त्यसै गरी हामी कन्भर्सेसन र ग्रामरकै फेजमा छौँ, अझै दुईवटा छ हाम्रो कन्भर्सेसन र ग्रामर। यो पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। यहाँनिर बुनकाको है त, यहाँ हेर्नु होला है त। मैले अब अझै एउटा छ, नेक्स्ट गर्दै। ल अब यो चाहिँ कन्भर्सेसन र ग्रामर सेक्सनको लास्ट है त। दोन्ना कोदोमा तानाकाजी र फुरियोजीको रहेछ है त, दुईजनाको चाहिँ कुराकानी छ है त। दोन्ना कोदोमो देसिताका कस्तो बच्चा हुनुहुन्थ्यो? कोदोमो बच्चा हुनुहुन्थ्यो। तोमदाची ता योकु सोतोदे आसोन्देमासिता खेल्थे, बाहिर साथीसँग खेल्थे। देनकिना कोदोमो दातान्देश नै हेल्दी बच्चा हुनुहुन्थ्यो है। तर योकु उचिनी खाएरु नोगा ओसोको नाता रेउसिनगा, तर म चाहिँ प्राय गरी घरमा चाहिँ ढिलो आउँथेँ, बुवा आमा चाहिँ रेउसिनी, अब बुवा आमाबाट गाली खान्थेँ, प्राय गाली खान्थेँ भनेर एउटा अप्सन छान्नु होला है त साथीहरू। त्यसै गरी अब हामी अब तेस्रो फेजमा जाँदैछौँ। अब चाहिँ हामी लिसनिङको पार्टमा छौँ है त, एकदम ध्यान दिएर सुन्नु होला। हामी चाहिँ अहिले लिसनिङको पार्टतिर जाँदैछौँ। अब मैले लिसनिङ स्टार्ट गरेँ है त। यो चाहिँ लिसनिङको पार्ट हो। अब यहाँ चाहिँ तपाईँले आफ्नै ओन ल्याङ्ग्वेजमा पनि यो चाहिँ देख्न सक्नुहुन्छ है। माथिको चाहिँ तपाईँ एउटा इन्टरनेसनल पार्टीमा आउनुभएको छ, त्यहाँको कन्भर्सेसन सुनेर एन्सर दिनु होला। ल लिसनिङ सुन्नु है त,
お仕事は何ですか？教師です。日本語の教師です。
फेरि सुन्नु है त।
お仕事は何ですか？
काम के हो?
教師です。
प्रशिक्षक,
日本語の教師です。
जापानिज भाषाको प्रशिक्षक हो भनेपछि यहाँनिर कुन छान्दा हुन्छ? यही छान्दा हुन्छ होला है त। अब सबमिट गरिदिने। अब हामी अर्को नेक्स्ट सुन्छौँ त। You are talking with खावाइसान, तपाईँ चाहिँ खावाइसानसँग कुरा गर्नुहुँदैछ।
Listen her plan and answer which खावाइसान no schedule. अब उहाँको त्यो खावाइसानको प्लान चाहिँ के छ, उसको सेड्युल चाहिँ कुन हो, हेर्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त,
私は月曜日から金曜日まで会社に行きます。火曜日は夜、英語の学校に行きます。木曜日も夜、英語の学校に行きます。金曜日は友達と食事をします。土曜日は妹が私の家に来ます。
फेरि सुन्नु है त।
私は月曜日から金曜日まで会社に行きます。火曜日は夜、英語の学校に行きます。木曜日も夜、英語の学校に行きます。金曜日は友達と食事をします。土曜日は妹が私の家に来ます。
अब उसको सेड्युल चाहिँ एकपल्ट हेरौँ है त, हामीले के भन्नुहुन्छ।
私は月曜日から金曜日まで会社に行きます。
गेचियोबी खारा खाइसे जानुहुन्छ है त उहाँ।
私は月曜日から金曜日まで。
गेचियोबीदेखि किनियोबीसम्म चाहिँ, गेचियोबीदेखि किनियोबीसम्म चाहिँ काममा जानुहुन्छ है त,
私は月曜日から金曜日まで会社に行きます。
कम्पनी जानुहुन्छ।
火曜日は夜、英語の学校に行きます。
यही गएको मान्छे इङ्ग्लिस भाषा यहाँ सबै पऱ्यो है त।
木曜日も。
एबिसिडी नै अहिलेसम्म एबिसिडी नै परेको छ है त, यो सबै एबिसिडीमै मिलिरहेको छ है त। अब मोकुयोबीमा चाहिँ के भन्छ है,
私は月曜日から金曜日まで会社に行きます。
कम्पनी जान्छु,
火曜日は夜、英語の学校に行きます。
खायोबी अङ्ग्रेजी भाषाको स्कुल जान्छु, मोकुयोबी।
木曜日も夜、英語の学校に行きます。
अब सी र डीमा है त, हेर्नु है त, किनियोबी
金曜日は友達と食事をします。
यो पनि दुई चाहिँ सी र डी हेर्दै जानु है त।
土曜日は妹が私の家に来ます。
दोयोबी यो निकिमास भनेपछि लास्टको डी हुन्छ है त यसको एन्सर। अब नेक्स्ट
すみません。博物館はどこですか？
博物館は2つ目の角を右に曲がってください。
一つ目の角を右に？
あ、1つ目じゃなくて2つ目ですよ。
ああ、二つ目の角を右ですね。ありがとうございます。
सुन्नुहोस् है त, यहाँनिर कुनै डिरेक्सनको बारेमा कुरा गर्दैछ है दुईजना। यो लस्ट टाउन, तपाईँ यो सहरमा हराउनु भयो, यो कन्भर्सेसन सुन्नुहोस् र म्युजियम कहाँ हो पत्ता लगाउनुहोस्।
すみません。博物館はどこですか？
हाकुबुचु खान म्युजियम चाहिँ कहाँ छ,
すみません。博物館はどこですか？
कहाँ छ?
博物館は2つ目の角を右に曲がってください。
फुताचु मेनो कादो मिगिए मागात्ते कुदासाई भनेपछि दोस्रो कर्नरबाट चाहिँ दाहिनेतिर लाग्नुहोस्।
すみません。博物館はどこですか？
博物館は2つ目の角を右に曲がってください。
一つ目の角を右に？
पहिलोदेखि दाहिने, अह होइन, पहिलो नभएर दोस्रो चाहिँ हो है।
あ、一つ目 じゃなくて 二つ目ですよ。
ああ、二つ目の角を右ですね。ありがとうございます。
आरिगातो भनेपछि बीको एन्सर हुनेछ। तपाईँले तर दुईपल्ट भन्दा चाहिँ धेरै सुन्न पाउनुहुन्न है त जेएफटीमा, एकचोटि बज्छ अनि फेरि सुन्दाखेरि अर्को टर्नदेखि चाहिँ बज्दैन है त। अब अर्को you are discussing a picnic, listen the conversation and answer, will Abe-san bring a picnic. अब तपाईँ यहाँ डिस्कसन हुँदैछ, कन्भर्सेसन सुन्नुहोला र आबेसानले चाहिँ पिकनिकमा के लानुहुन्छ,
来週のピクニック、食べ物はどうしますか？
के के गर्ने।
私はおにぎり持って行きます。あ、ケーキも持っていきます。
はい。じゃあ、安倍さんはおにぎりとケーキお願いします。
सुन्नु है त, आबेसानले चाहिँ के बोक्नुहुन्छ?
来週のピクニック、食べ物はど うし ますか？
आउँदो हप्ताको पिकनिकमा के गर्ने, खानेकुरा चाहिँ के गर्ने?
私はおにぎり持っていきます。
म चाहिँ ओनिगिरी बोक्छु,
あ、ケーキも持っていきます。
केक पनि बोक्छु।
はい。じゃあ、安倍さんはおにぎりとケーキお願いします。
केक र ओनिगिरी भनेपछि यही एन्सर हुने भयो है त। केक र ओनिगिरी भनेपछि दुईवटा लाउनु पऱ्यो नि त। केक ओनिगिरी भातको डल्ला केक भइहाल्यो, सबमिट गरिदिने है त। अब यो केमा जापान फेस्टिभल, तपाईँ जापान फेस्टिभल हुन्छ। The host is talking what allowed the venue. अब तपाईँ उसमा जानेवाला हुनुहुन्छ तपाईँ जापानिज फेस्टिभलमा। अब होस्टले भन्नुहुँदैछ के के चाहिँ लान त्यहाँ अलाउड हुन्छ भनेर है त।
皆さん、本日はお忙しい中、日本祭りカラオケコンテストにおいでくださってありがとうございます。はじめに皆さんにお願いがあります。このホールでは飲食はご遠慮ください。携帯電話もご遠慮ください。写真は大丈夫ですが、ビデオはご遠慮ください。よろしくお願いします。
अब भिडियो भन्दैछ के भन्छ है, तपाईँहरूले फेरि पनि सुन्नुहोस् है त।
皆さん、本日はお忙しい中、日本祭りカラオケコンテストにおいでくださってありがとうございます。はじめに皆さんにお願いがあります。このホールでは飲食はご遠慮ください。携帯電話もご遠慮ください。写真は大丈夫ですが、ビデオはご遠慮ください。よろしくお願いします。
एउटा लाउनु होला है त, तपाईँले बुझेर यहाँ हेर्नु होला। अब त्यस पछाडि नेक्स्ट
この部屋、ちょっと暑いですね。エアコンついてますか？
कुन,
ええ、ついてます。あ、でもドアが開いたままですよ。
ああ、開いたままですね。私が閉めます。
あ、ありがとう。
अब यहाँ चाहिँ कुन कुन रुमको बारेमा चाहिँ कुरा गर्छ, what is the room like, कुन चाहिँ रुम मनपर्छ है भन्दैछ है त। यहाँ रुमको बारेमा कुरा गर्छ।
この部屋、ちょっと暑いですね。
अलिक जाडो छ, ए गर्मी छ है, खोले पनि हुन्छ,
エアコンついてますか？
ええ、ついてます。
खोलिरहेको छ, खोलिरहेको
あ、でもドアが開いたままですよ。
ああ、開いたままですね。
छ, खोल्लै छोडिदिनुहोस्,
私が閉めます。
あ、ありがとう。
म चाहिँ बन्द गर्छु, हुन्छ। एउटा छान्नु होला है त। चाहिँ गर्मी,
この部屋、ちょっと暑いですね。
अलिक गर्मी छ,
エアコンついてますか？
खुल्दैछ खुल्दैछ।
ええ、ついてます。あ、でもドアが開いたままですよ。
ああ、開いたままですね。私が閉めます。
あ、ありがとう。
बाहिर चाहिँ गर्मी छ, एयरकन खुल्लै छोडिदिनुहोस्, तर ढोका चाहिँ खुल्लै छोडिदिनुहोस् भन्दा पनि उसले चाहिँ बन्द गर्छ है त। एउटा छान्नु होला, सायद यो होला। अब इचु, अब हामी चाहिँ रिडिङ सेक्सनमा पुगेका छौँ है त, लास्टमा रिडिङ सेक्सन। अब इचु भनेको चाहिँ कहिले, इकुरा कति, जस्तै इभेन्ट पोस्टर हामीले चाहिँ यहाँनिर अब हेरेर गर्ने है त। कहिले रहेछ इभेन्ट, यहाँनिर छ है त। इचु भनेको कहिले भनेपछि एमा छ। त्यस्तै इकुरा कति पैसा भन्दा सीमा छ, चिकेत्तोको टिकटको बारेमा। त्यसै गरी माचिले आइमासिता साथीलाई भेटेँ, सहरमा साथीलाई भेटेँ, इस्योनी खाइमनो सिमासिता सँगै सपिङ गऱ्यौँ, तानसी खात्ता रमाइलो भयो भनेपछि कुन हुनसक्छ? साथीलाई भेट्यो सहरमा अनि सपिङ गर्यो, यो हो है। अब सुइमासेन जिउताइदे च्योत्तो कुरिमास, अलिकति ढिला भयो भन्दैछ है त। तपाईँले एउटा चुज गर्नु होला है त। यो क्वेसन चाहिँ जिएलपिटीमा पनि एकचोटि आएको क्वेसन हो है त। जिएफटीमा, जिएफटी बेसिकको एक्जाममा आएको क्वेसन है त। यहाँ चाहिँ नम्बरै लेख्नेवाला है त। यो चाहिँ हामी थर्ड लास्टमा छौँ है त। जस्तै हेर्नु त, आबेसान is coming business trip आउनुभएको छ। आबेसान चाहिँ बिजनेस ट्रिपमा आउनुभएको छ। Look at the schedule and answer. Schedule हेर्नुहोस् अनि एन्सर दिनुहोस्। 9 महिना 25 तारिकको दिन चाहिँ यो फ्लाइटबाट आउनुभयो। त्यसपछि 20 बजे होटलमा प्रवेश गर्नुभयो। भनेपछि यहाँ चाहिँ के भनेछ, निजुरोकुनिचिनो नान्जिनी आबेसानो होतेरुनी मुखाइनी किमासका। 26 तारिकको हेरौँ है त। अब 26 तारिकको चाहिँ कति बजे लिनलाई जानुपर्छ भन्दैछ है त। आबेसानलाई लिनलाई इकिमासका जाने हो भनेपछि ऊ जतिखेर निस्किन्छ त्यतिखेर होतेरुदे देमास भनेको चाहिँ यहाँनिर 9 बजे। अब हामीले चाहिँ यसरी लेख्नु पऱ्यो 9 अनि यता ठ्याक्कै 9 बजे भनेपछि 0 0 0 0। त्यसै गरी आबेसानवा इच्चु कुनिए खाएमासका कहिले फर्कनुहुन्छ? लास्टमा फ्लाइटमा 9:28। इच्चु भनेपछि कहिले भनेपछि तारिक देख्छ है त, 9 महिना 28 तारिकमा फर्किनुहुन्छ। यसरी सबमिट गरिदिन सकियो है त। अब यो चाहिँ सेकेन्ड लास्ट है। युको सानो wrote a email काउसीसान read a email and answer. पहिले यो एउटा इमेल पठाएको छ, आदान प्रदान भएको छ, अनि इमेल हेर्नुहोस्, इमेल हेरिसकेपछि एन्सर दिनुहोस् भनेको छ है त। यो राम्ररी पढेर एन्सर दिनु होला है त। मारु बाचु के हुन्छ दिनु होला है त। अनि सबमिट गरिदिने। अब you are reading a notebook for writing comments tourist spot, which is the different from comment and notebook. कुन चाहिँ फरक छ भन्दैछ है त। नोटबुक र कमेन्टमा कुन चाहिँ फरक छ? अब एउटा अप्सन छानिदिएर सबमिट गऱ्यो भने रिजल्ट हेर्न पाइन्छ है त। अब यसरी तपाईँले आफ्नो टेस्ट लिन सक्नुहुन्छ। जस्तै मैले यहाँ स्किप गरेको थिएँ, जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरीमा सिधै स्किप गरेको थिएँ। मैले एकचोटि गरेँ अनि फेरि स्किप गरेको कारणले यसरी पोइन्ट चाहिँ 0 0 आएको छ। For those who study casually you have मारुगोतो A1 खाचुदो self study course for you. तपाईँले चाहिँ A1कै एलिमेन्ट्री वानकै A1 पढ्नुपर्छ भनेर उसले हामीलाई एउटा इन्फर्मेसन दिइरहेको छ है त। यसरी तपाईँले आफूले आफू कति जान्ने भएँ भनेर टेस्ट लिन पनि सक्नुहुनेछ। म चाहिँ यो तपाईँहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिनेछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि अर्को भिडियोमा।